अध्यक्ष, केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष हो।
आज यो उभौली पर्वको बारेमा के भइरहेको छ, कसरी मनाइन्छ, यसको बारेमा भनिदिनु न।
यो उभौली पर्व यो धिरियाम्लो धिरिनाम पनि भनेर भनिन्छ। अब यो किराँती राईहरूले यस्तो पर्व किराँतीहरूले, कतिपय किराँतीहरू आफूलाई राई पनि भन्दैनन्, तर किराँतीहरूले भन्दा पनि हुन्छ। किराँती राईहरूले एउटा विशेषण थप्दाखेरि वर्षको दुईचोटि मनाउने यो ठुलो एउटा चाड हो। यो उधौली र उभौली हो। यो अहिले उभौली चाड मनाइँदैछ। किराँतीहरूले यो देशमा आबाद गर्न थालेपछि, यो देशमा खेतीपाती गर्न थालेपछि आफ्नो भूमिलाई ठुलो देवता मानेर भूमिले नै हामीलाई पाल्छ, भूमिकै उत्पादनले हामी बाँच्छौँ भनेर भूमिको पूजा गर्ने, भूमिदेवलाई बाखायममा अथवा नायमको प्रतीक, सुम्निमाको प्रतीक मान्छन् र आकाशलाई पारवाङको प्रतीक मान्छन्। यो दुईटाको सङ्गमबाट, आकाश र धरतीको सङ्गमबाट उत्पादन हुन्छ र उत्पादनले हामी मानव जातिलाई चाहिँ खाद्यान्न उत्पादन हुन्छ। त्यो खाद्यान्न हामी खाएर बाँच्छौँ र खाद्यान्न उत्पादन गर्नलाई पनि भूमि मातासँग, पारुहाङसँग, नायमसँग हामीले आशीर्वाद माग्नुपर्छ। बाली नाली सप्रियोस्, किरा फट्याङ्ग्रा नलागोस्, घुन पुतली नलागोस्, धेरै मुसा नलागोस्, जन्तु जनावरले पनि धेरै नखाओस् भनेर एउटा बाली नालीलाई राम्रो बनाइदिनुहोस्, जो मानव जातिको लागि भोलि खाद्यान्न होस् भनेर गरिने एउटा यो पूजालाई उभौली भनेर भनिन्छ। धेरै नाम धेरै राम्रो हो यो। त्यसै गरिकन किराँतीहरूले बाली पाकिसकेपछि यो भूमि माताले तपाईँहरूले नै हामीलाई दिनुभएको हो, तपाईँहरूलाई पहिला हामी चढाउँछौँ, पारु नामलाई चढाउँछौँ, हामी सुम्निमालाई चढाउँछौँ अथवा भूमि मातालाई चढाउँछौँ भनेर फेरि त्यो अन्न बाली पाकिसकेपछि हामी भूमि मातालाई चढाउँछौँ, त्यसलाई उधौली भनेर भनिन्छ। किराँती राईहरूको एउटा यो दुईटा मौसममा हुने एकदम मौलिक चाडको रूपमा यसलाई चाहिँ लिइन्छ। यो मनाउनुको मुख्य उद्देश्य बुद्ध जयन्तीकै दिन हो। त्यो बुद्ध जयन्तीको दिनबाट हाम्रो उभौली सुरु हुन्छ। यो चाहिँ हाम्रो चुला, भूमि देवता अनि हाम्रो तायाहरू, हाम्रो नक्सोहरू, यो सबैको संयोगबाट, यो सबैको संयोजनबाट हामीले भूमिको पूजा गर्नुपर्छ। चुलाबाट चुलालाई मनाउँदै, चुलामा भित्रीलाई मनाउँदै, पारहाङ नारायणकै हो त्यो पनि पूजा, आफ्नो पुर्खाको पूजा नै हो। त्यहाँबाट हामीले भूमि देवसम्म हामीले पूजा गर्नुपर्छ। त्यहाँ चाहिँ नि कुखुराहरूको बलिभोग दिने, सुँगुरको पाठा विशेष गरिकन घुनी सुँगुर चाहिँ काटेर बलिभोग दिने, सुँगुर नदिएदेखि कुखुराले, कुखुराको भालेले त्यहाँ पूजा गर्ने व्यवस्था हुन्छ। यहाँ नक्सोहरू सामेल हुन्छन्, धामीहरू सामेल, नागी धामीहरू सामेल हुन्छन्, तायाहरू सामेल हुन्छन्। त्यस्तै नाच्नेलाई चाहिँ मसी मदी भनेर भनिन्छ। नाच्नेको हुल चाहिँ त्यहाँ हुन्छन् र त्यसलाई चाहिँ भूमि देवतालाई पूजा गरिन्छ।
अलिकति त्यसको स्टेप गर्नु त,
भूमि देवता निकालिएको हुन्छ प्रत्येक गाउँघरमा, किराँतीहरूको गाउँ गाउँमा छ यस्तो भूमि देवताहरू।
यता हेरेर गर्नु न।
त्यो देवतालाई चाहिँ हामीले आशीर्वाद दिनुहोस्, यो खाद्यान्न राम्रो बनाइदिनुहोस्, मानवको यो खाद्यान्नलाई चाहिँ कपाल दिनुहोस्, हामीलाई भाइ सन्चो दिनुहोस्, सुख शान्ति दिनुहोस् भनेर चाहिँ यो पूजा चाहिँ नक्सो तायाहरू भनेको चाहिँ यो किराँत संस्कार संस्कृति गर्ने एउटा एक्सपर्टिजहरू उहाँहरूले, नागी धामीहरूले चाहिँ भूमि पूजा गर्ने नागी धामी, चुलाको पूजा गर्ने नागी धामीहरूले यसलाई चाहिँ पूजा गर्छन्।
भयो भयो। अनि यो अन्त्य चाहिँ कहिले हुन्छ, यो पर्वको अन्त्य कहिले हुन्छ?
अब यो पञ्चमीदेखि उता प्राय बन्द हुन्छ। अब यो 29 गतेसम्म पञ्चमी पर्छ, एक पूर्णेदेखि लिएर अर्को पूर्णेसम्म, त्यो पनि नभ्याउँदाखेरि पञ्चमीसम्म हुन्छ। अब यो 29 गतेसम्म प्राय सबैको भइसक्छ।
आज यो जुन पर्वहरू स्टार्ट गर्नुभयो नि, कसरी सुरु गर्नुभयो यो पर्वलाई?
यो पर्व सुरुवात गर्दाखेरि त्यही नै हो, गाउँघरमा चाहिँ बाटो सुरु हुन्छ, यहीँ पनि सुरु हुन्छ। यहाँ चाहिँ तल यो हात्तीवनमा सुरु हुन्छ। यहाँ काठमाडौँमा चाहिँ गाउँघरमा चाहिँ हाम्रो चाहिँ चुला।
सुरु भएर भूमि थान हुन्छ। त्यो भूमि थानमा चाहिँ हामी पूजा गर्नुपर्छ। मैले यहाँलाई निवेदन गरेँ जस्तो अघि नागी धामी हुन्छ, भायाहरू हुन्छ, यस्तै नाच्ने मसुमदीहरू, महिलाहरू हुन्छ, ढोलीहरू हुन्छ, होइन, मुद्दुम गाउँछन्, त्यसलाई पूजा गर्छन्। भूमिको पूजा गरेर चाहिँ यसको चाहिँ सुरुवात हुन्छ।
मेरो नाम चाहिँ बलराम राई हो। म पूर्व खोटाङ खार्मी गाविसको, मेरो नाम बलराम राई हो। म 2003 साल को जन्म हो। म अहिले 77-78 वर्षदेखि पुग्दैछु। यो साकेवा भन्ने कुरो चाहिँ किराँतको महान चाड हो। किराँतहरूले आफूलाई भूमिपुत्र मान्छन्। यो भूमिको सेवा गर्नु अथवा भूमिको पूजा गर्नु अनि त्यसबाट खुसियाली मान्नु नै आफ्नो जीवन हो भनेर मान्दछ। र किराँतहरूमा भाषा धेरै छन्, संस्कार संस्कृति एउटै हो, तर पनि त्यसलाई त्यो चाडको रूपमा मनाउने आफ्नो तरिका छ। त्यसो हुँदाखेरिमा किराँतहरू जम्मा पहिला 10 भाइ एक चेलीबाट 11 जात 11 भाषा भएको छ। र त्यसो हुँदाखेरिमा किराँतहरूको 10 भाषाबाट मूल भाषाबाट फेरि नयाँ भाषाहरू पनि अझ थप गरेको छ। त्यसो हुँदाखेरिमा यो चाड, यो किराँतीहरू किन ढोल झम्टा बजाएर नाच्छन् भन्दाखेरिमा भूमि चाहिँ आफ्नो पिताको पनि माताको पनि अझदेखि माता हो भूमि भनेर किराँतहरूले भूमिलाई माता देव मानेर मान्दछन्। र त्यो मानेको चाडमा अब धानलाई चाहिँ विशेष मान्दछ। र धानको चाहिँ खानु पर्दाखेरिमा पनि नयाँ धान खानु पर्दाखेरिमा एउटा चाड कल्याण र पुर्खालाई सम्झेर चढाएर मात्रै देखि पछाडि खाने गर्दछ। त्यसको साथमा अदुवा भन्ने हुन्छ। अदुवालाई पनि जहिलेसम्म कुलाचार गरिँदैन तहिलेसम्म नयाँ अदुवा खानु मिल्दैन। नयाँ वर्षहरू लाग्यो, यो महिनालाई चाहिँ नयाँ वर्ष मान्छ किराँतहरूले। यसलेसम्म त्यसलाई चाहिँ यलम्बरले पहिला किराँत राजा हुँदाखेरिमा राज्य चलाएको हुनाले यसले सम्मत भन्छ, यलम्बर सम्मत नै किराँतको सम्मत हो।
कठुवा रक्सी खाने।
के गर्न मिल्छ यसले?
ए यहाँ रक्सी लाउने खाने।
ए हो।
यो चाहिँ अब एकदम अब अर्ग्यानिक हो, राम्रो भन्छ कि यस्तोमा खानु चाहिँ।
अनि यो चिन्डोहरू चाहिँ एकदम त्यो
यिनीहरू चाहिँ राईको एकमा। अब यो चाहिँ
के हो रे यो?
चिन्डो।
चिन्डो। यो चाहिँ तपाईँको बिहेमा हाम्रो शुभ कार्यमा चाहिँ यो चाहिन्छ।
ए
पटुवा।
अनि हाम्रो पाठ पूजामा पनि चाहिन्छ।
पाठ पूजा।
पाठ पूजा गर्दाखेरि पनि चाहिन्छ।
छ त छैन है। यो यतिको उठ्छ नि यो त, पानी लगाएन भने। यस्तै रेजी हो यो चाहिँ, रेजीमाला।
ए रे
हारी पनि भन्छ।
सादा हार पनि भन्छ, रेजीमाला भन्छ।
यो चाहिँ ओरिजिनल हो। यो त 70-80 हजारै पर्छ।
यो चाहिँ ओरिजिनल हो। उल्टो लगाएको चाहिँ के हो? उल्टो लगाएको चाहिँ के हो? यसरी चाहिँ लाउनु पर्ने हो।
अनि यिनीहरू
यो चाहिँ यो कण्ठमाला भन्छ होला यसलाई।
कण्ठमाला।
यो तिलरी भयो, यो चाहिँ होइन सौभाग्य तिलरी के के छ।
ए अनि यो सानो सानो यो वाला चाहिँ
यो सिलाङ सागमा यहाँ मैले लगाएको छु नि लिम्बूहरूको।
यही हाम्रो